समय आउँदैछ।
नेपाली जनताको आशा भरोसा तपाईमाथि छ, के भन्नुहुन्छ?
धन्यवाद।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको जाँचबुझ आयोगको बयानमा के के भने त रवि लामिछानेले यसको पुरै नालीबेली बिगो बुझाएर थुनामुक्त हुन माग गरेका रवि र छविको मुद्दामा आज सुनवाई हुँदै। गृहमन्त्रीलाई सुदनको प्रश्न, निकोलस भूषाल र महेश बस्नेतको अभिव्यक्तिमा फरक के देख्नुभयो? निकोलस भूषाललाई पक्राउ गर्ने, महेश बस्नेतलाई किन पक्राउ नगरेको? बाबुराम भट्टराई, जनार्दन शर्मा र डीपी अर्याल बीच लगायतमा छलफल हुँदै के के विषयमा हुँदैछ त छलफल? वैकल्पिक शक्तिबारे छलफल हुँदै यसरी छनौट हुँदैछन्। एमालेमा 2127 प्रतिनिधि, यस्तो छ हिसाब किताब। कुलमान घिसिङको निर्णय, भारत जोड्ने प्रसारण लाइनको भाडा 25 वर्षसम्म नेपाल एक्लैले तिर्नु पर्ने। गृहमन्त्रीलाई सुदन गुरुङको प्रश्न, ओलीकै पारामा ढल्किनु भएको हो त सरकार विघटनको माग लिएर आज सडकमा उत्रिँदैछ नेत्र विक्रम चन्द विप्लव नेतृत्वको माओवादी। जेनजी आन्दोलनको जाँचबुझ नखुमा तत्कालीन जेलर जोशीको मोबाइल डिएफएलमा पठाइयो, आजदेखि प्रहरीको बयान। पार्टीभित्र ठूलो सुधार आवश्यकता छ, गगन थापा। सर्वपक्षीय अन्तरिम सरकारको मागसहित काठमाडौँमा विप्लव समूहले गर्दै प्रदर्शन। नगर प्रहरीले ट्राफिकसँग किन खोज्यो जोरी? प्रहरी भन्छ सङ्कटको बेलामा दुःख दिने काम भयो। यसरी छनौट हुँदैछन् एमालेका 2127 प्रतिनिधि। यस्तो छ एमालेको हिसाब किताब। केपी शर्मा ओली फेरि पनि अध्यक्ष बन्ने लाइनमा। राजा महेन्द्रले बसाएको व्यवस्थित सहर महेन्द्रनगर पहिलो चरणमा 112 सिटमा मतदान, प्रमुख नेताहरूको भिडन्त। सिंहदरबारमा बयान दिएपछि रवि दाईको क्रेज झनै बढ्यो। ज्वाला सङ्ग्रौला थपिएको समयमा पनि बनेन नमुना पशुपन्छी अस्पताल। एमालेको 11औं महाधिवेशन कहाँबाट कसरी आउँछन् त प्रतिनिधि? काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक आज पनि बस्दै। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको मुद्दामा उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा बिहिबार सुनवाई तोकिएको छ। न्यायाधीशद्वय वासुदेव आचार्य र ओमप्रकाश अर्यालले संयुक्त इजलासमा मुद्दाको पेशी तोकिएको छ। सोही मुद्दामा गोर्खा मिडियाको सञ्चालक समिति तत्कालीन सदस्य तथा पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा पनि सुनवाई हुन थालेको छ। जोशीले पनि धरोटीमा रिहा गर्न माग गर्दै निवेदन दायर गरेका थिए। यी दुवै मुद्दालाई एकैसाथ राखेर हेरिएको बुटोल इजलासका रजिस्ट्रार अमित उप्रेतीले जानकारी दिए। यससँगै लामिछानेको मुद्दामा अदालतको कैफियत प्रतिवेदन माग गरेको थियो। भदौ 11 गते न्यायाधीश सागर विष्टको इजलासले उक्त मुद्दामा सुनवाई गर्दै पछिल्लो मुद्दामा जिल्ला अदालत रूपन्देहीले आदेश गरेको मिसिल र आधार उल्लेख भएको प्रतिवेदन माग भएको थियो। भदौ 9 गते लामिछानेले आफूले बिगो रकम बुझाउँदा समेत रिहा गर्न जिल्ला अदालतले अस्वीकार गरेको भन्दै उच्च अदालतमा निवेदन दिएका थिए। बुटोलको सुप्रिम बचत तथा ऋणी सहकारी संस्थाको बचत रकम ठगी प्रकरणमा लामिछानेले आफ्नो दायित्वमा पर्ने 2,74,84,000 रुपियाँको बराबरको धरोटी रकम बुझाएर छान्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए। तर साउन 26 गते जिल्ला न्यायाधीश नानाप्रसाद सापकोटाको इजलासले उक्त निवेदनलाई बदर गरिदिएको थियो। अदालतले बिगो नै यकिन भइ नसकेको बताउँदै धरोटीमा छान्न नमिल्ने बताएको थियो। सहकारी ऐन 2074 को संगठित अपराध ऐन 2070 अनुसार सजाय हुन अभियोग दाबी माग गरिएको लामिछाने उप बिगो यकिन भइ नसकेको उक्त मुद्दामा हाल साक्षी बुझ्ने लगायत थप प्रमाण बुझ्ने कार्य बाँकी रहेको अवस्थामा हाल निवेदकले माग गरेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 समेतको अवस्था विद्यमान रहेको मिसिल संलग्न कागजात प्रमाण नदेखिएकाले निजीलाई ब्याङ्क ग्यारेन्टी लिई तारिखमा राख्ने अवस्था नदेखिएको जिल्ला अदालतको आदेशमा भनिएको छ। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट भएको अपचलनको मुद्दामा लामिछाने पूर्वपक्षका लागि नक्खु कारागारमा रहेका छन्। नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको विरुद्धमा अहिलेसम्म कुनै पनि प्रमाण नभेटिएको जिकिर गरिएको छ। तर उनलाई दुःख दिनको लागि नै प्रतिशोध साधेर जेलमा हालिएको कथन रहेको छ। अहिले आएको नयाँ सरकारमा अहिले प्रतिशोध नसाधी रवि लामिछानेको मुद्दालाई न्याय र समानताको पक्षमा हेर्नुपर्ने धारणा राख्दै आइरहेका छन्।
उता काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका विकास प्राधिकरणले अतिक्रमित जग्गा तथा मापदण्ड विपरीतका संरचना भत्काउँदै आएका छन्। त्यसै अभियान अन्तर्गत आइतबार पनि थापाथली राम मन्दिर परिसर स्थित ट्राफिक प्रहरी विभागमा भत्काउन पुगेको थियो। महानगरले पूर्व सूचना दिएको भए पनि प्रहरीले उक्त संरचना महानगरको क्षेत्र अधिकारभित्र नपर्ने भन्दै प्रतिवाद गर्यो। प्रहरी र नगर प्रहरी आम्ने सामने भएका थिए। तर घटनालाई लिएर यति बेला गृहमन्त्री प्रकाश अर्याल र मेयर बालेन शाहबीच खटपट सरकारी काममा देखिएको टिप्पणी हुने गरेको छ। जेनजी आन्दोलनमा प्रमुख मुख्य निशानामा परेको थियो। भदौ 23 गते प्रहरीले विद्यार्थीमाथि गोली चलाएको भन्दै आन्दोलनकारीहरूले प्रहरीमाथि साङ्घातिक आक्रमण र कार्यालयमा आगजनी गरेका थिए। ड्युटीमा रहेका दुई प्रहरीलाई कुटपिट मारियो। सयौंको संख्यामा प्रहरी कार्यालयमा आगो लगाइएको थियो। आन्दोलनकारीले कार्यालय कब्जा गरेर प्रहरीलाई वर्दी उतार्न र उठबस समेत गराएको थिए। प्रहरी ज्यान जोगाउन भाग्नदेखि आत्मसमर्पण गर्ने स्थितिमा पुगेका थिए। हात हतियारदेखि वर्दीसम्म लुटिएको थियो। हालको गृहमन्त्री अर्याल मेयर बालेनको कानुनी सल्लाहकार हुन्। उनको नियुक्तिमा प्रत्यक्ष परोक्ष बालेनको हात रहेको आम बुझाइ छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गर्ने अभिष्ट पूरा नभएपछि बालेन गृहमन्त्री अर्यालसँग असन्तुष्ट रहेको बताइन्छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार चुनावी सरकार 2072 सालको संविधानलाई टेकेर बनेको कारणले यो सरकार पहिलो र अन्तिम दायित्व चुनाव गराउने हो, यस्तो भन्न थालिएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले जेनजी घटनाको जाँच आयोगलाई करिब 7 घण्टा बयान दिएका छन्। 24 भदौमा नखु कारागारमा भएको घटनाबारे आफ्नो भनाइ राखेका हुन्। करिब 1 बजे बयानका लागि पुगेका लामिछाने साँझ 7 बजे मात्र फर्केका थिए। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेसँग जेलमा भएको आन्दोलनदेखि किन फर्कियो भन्ने सम्मका प्रश्न आयोगले राखेको थियो। उनलाई धेरै प्रश्न पत्रहरूबारे सोधिएको थियो। लामिछानेलाई जेलबाट बाहिर निकाल्न कारागारले दिएको भनी एक पत्र सार्वजनिक भएको थियो। उक्त पत्रले लामिछाने झन विवादमा मुछिएका थिए। पत्रबारे नखु कारागारका प्रमुख सत्यराज जोशीले आफूले तयार पारेको नभई जबरजस्ती हस्ताक्षर गराएको बयान दिए भन्ने बताइएको छ। यसबारे पनि आयोगले प्रश्न सोधेको थियो। जवाफमा लामिछानेले आफू कारागारबाट बाहिर निस्कन साथ सार्वजनिक भएको पत्रबारे थाहा पाएको भन्दै बयान दिएका छन्। उनले पत्र कारागारको प्रशासनले तयार गरेको हुन सक्ने दावी मात्र गरेको आयोगका एक सदस्यले बताए। जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठन गरिएको आयोगमा पुगेका उनले सबैतिर भिडभाड र हुलदङ्गा भए पनि कारागारकै सुरक्षाकर्मी र कर्मचारीले आफूले राजसभाका कार्यकर्ताहरूको जिम्मा लगाएर पठाएको बयानको क्रममा बताएका छन्। कारागार असुरक्षित भएकाले सबैलाई परिवारको जिम्मा लगाउने निर्णय भएर आफूलाई पनि कार्यकर्ताको जिम्मा लगाएको दावी गरे। उनले सधैँ आफू कानुन पालना गर्ने पक्षमा भएको र जेल फर्किएको समेत दावी गरेका छन्। कारागारबाट बाहिर निस्कने बेलासम्म आफूलाई पत्रबारे कुनै जानकारी नभएको भन्दै उनले पछि मात्र त्यसबारे जानकारी पाएको जिकिर गरे। कारागार प्रशासनले नै मलाई परिवार र राजसभाका नेताहरूको जिम्मा लगाएर छोडेको रविले बयानमा भने, म निस्कने बेलामा जेलरलाई नभेटेको हुँ, त्यस्तो अवस्थामा अरू केही पनि थाहा नभएको उनले दावी गरेका छन्। त्यस्तै सामाजिक सञ्जालमा डाक्टर निकोलस भुसाल पक्राउ परेको विषयलाई लिएर पूर्व गृहमन्त्री र सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाइएको छ। विशेष गरी भुसाल र नेकपा एमाले नेता महेश बस्नेतको अभिव्यक्तिलाई तुलना गर्दा शक्तिशालीहरूलाई नछुने दोहोरो मापदण्ड अपनाइएको भन्दै आक्रोश व्यक्त भएको छ। जेनजीको नेत्री भावना राउतले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै गृहमन्त्रीको जवाफ माग गरेका छन्। राउतले बन्द कोठाभित्र प्रश्न गर्दा गर्दा थाकेर उक्त अभिव्यक्ति दिएको उल्लेख गर्दै आन्दोलन कमजोर भइरहेको गम्भीर चिन्ता समेत व्यक्त गरेका छन्। राउतको स्ट्याटसमा सुदन गुरुङले पनि सेयर गरेका छन्। राउतले भनेका छन्, निकोलस भुसाल र महेश बस्नेत दुवै अभिव्यक्तिहरूमा आधारभूत रूपमा के फरक छ जसले एकजनालाई पक्राउ गर्ने र अर्कालाई उन्मुक्ति दिने अवस्था आयो? भुसाल मात्र पक्राउ पर्नुको कारण के हो? महेश बस्नेतलाई किन पक्राउ गरिएन? यो कदमले वर्तमान सरकार पनि शक्तिशाली व्यक्ति वा दलको नेताहरूलाई नछुने र सामान्य नागरिकलाई मात्र कारबाही गर्ने केपी ओली नेतृत्वको अघिल्लो सरकारको कार्यशैलीमा ढल्केको त होइन भन्ने आशंका उब्जिएको उनीहरूले बताएका छन्। डाक्टर निकोलस भुसाललाई हिंसा भड्काउने र सार्वजनिक शिष्टाचार विरुद्धमा अपराध गरेको आरोपमा पक्राउ गरेको थियो। उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत केही नेताहरूको घर घेर्ने लगायतको उत्तेजक अभिव्यक्ति दिएको भन्दै प्रहरीले गोर्खाबाट पक्राउ गरेको थियो। तर महेश बस्नेतले विभिन्न अफवाहहरू फैलाइरहँदा पनि महेश बस्नेतलाई किन पक्राउ नगरिएको भन्दै प्रश्न सोधिएको छ। गृहमन्त्री ओमप्रकाश अर्याल अहिले प्रश्नको घेरामा घेरिएका छन्। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशन अबको 5/7 मा हुँदैछ। एमाले उक्त महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको छनौट मङ्सिर 13 गते एकै दिन गर्ने भएको छ। महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरू कुन क्षेत्रबाट कतिजनाले प्रतिनिधित्व गर्छन् त्यसको मापदण्ड र आधार पार्टीले तयार गरिसकेको छ। त्यस आधारमा मङ्सिर 27 देखि 29 सम्म काठमाडौँमा हुने महाधिवेशनमा 2127 जना प्रतिनिधि सहभागी हुने निश्चित भएको छ। एमाले जारी गरेको पछिल्लो अन्तर्पार्टी निर्देशन अपानेमा कुन कुन क्षेत्रबाट कति कति जना प्रतिनिधित्व कसरी चुनिन्छन् भन्ने विषय खुलाएर मातहतका कमिटीलाई पठाएको छ। एमाले केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीका अनुसार पार्टी सदस्यताको संख्या अनुसार विभिन्न क्लस्टर छुट्याएर प्रतिनिधि चयनको मापदण्ड बनाइएको छ। अपानीमा सबै क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सम्बन्धी व्यवस्था, पार्टी सदस्यको संख्याको आधारमा हुने प्रतिनिधित्व आदि विषयमा खुलाएर मातहतका कमिटीमा पठाइएको छ। डाक्टर अधिकारीले भने यो व्यवस्थालाई जिल्ला कमिटीहरूले लागू गर्नेछन्। त्यसमा कुनै दुविधा भएमा सम्बन्धित जिल्लाहरूका इन्चार्ज, पार्टी केन्द्रीय कार्यालय र वा संगठन विभागका प्रमुख सम्पर्क गरेर स्पष्ट हुन सकिने जिकिर गरिएको छ। एमाले पठाएको अपानीमा केन्द्रीय कमिटी, 3वटा आयोग र केन्द्रीय सल्लाहकारको परिषदबाट निर्वाचित सहित 464 जना प्रतिनिधि रहनेछन्। जसअनुसार केन्द्रीय कमिटीबाट 355, अनुशासन आयोगबाट 29, निर्वाचन आयोगको 30, लेखा आयोगको 25 र केन्द्रीय सल्लाहकार परिषदबाट हुने 25 जना प्रतिनिधि हुने जनाइएको छ। त्यस्तै नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज पनि बस्दैछ। बिहान ठिक 11:30 बजे पार्टीको केन्द्रीय कार्यालयमा बस्ने मुख्य सचिव केशव प्रसाद पौडेलले जानकारी दिनुभएको छ। पौडेलका अनुसार बैठकमा पार्टीको 15औं महाधिवेशन, समसामयिक राजनीतिक लगायतको विषयमा सदस्यहरूले धारणा राख्ने क्रम जारी रहेको छ। गत असोज 18 गतेदेखि सुरु भएको केन्द्रीय समितिको बैठकमा धारणा राख्ने सदस्यहरूले विशेष गरी पार्टीलाई महाधिवेशनको विषयलाई जोड दिएका छन्। हिजो बसेको बैठकमा सह महामन्त्री फर्मुल्लाह मन्सुर, केन्द्रीय सदस्यहरू प्रकाश मानसिंह, पद्मनारायण चौधरी, जीवन बहादुर साई, सुरेन्द्रराज पाण्डे, शङ्कर भण्डारी, कृष्ण किशोर घिमिरे, तारामान गुरुङ, आङ्गेलेङ्गु शेर्पा, मदन बहादुर अमात्य, चन्द्रबहादुर केसी, अब्दुल सन्तार, उदय शमशेर राणा, अञ्जनी श्रेष्ठ, चम्पादेवी खड्का, जावेद खातुन, जागा प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल, अजय बाबु शिवाकोटी, माया राई, सुशीला ढकाल आचार्य, गङ्गा शाही र सीतादेवी देवकोटा आफ्नो धारणा व्यक्त गरेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको मध्यस्थकर्तामा नयाँ वैकल्पिक राजनीतिक दल समूह र अभियन्ताहरूबीच छलफल सुरु भएको छ। वैकल्पिक राजनीतिक शक्तिको निर्माणका लागि भट्टराईले विभिन्न दलहरूका नेताहरूसँग छलफल थालेका छन्। छलफलमा राजसभा कार्यवाहक सभापति डीपी अर्याल, हालै माओवादी छाडेका जनार्दन शर्मा, सुदन किराँती लगायतका सहभागी रहेका छन्। जेनजी विद्रोहपछि बदलिँदो नेपाली राजनीतिक र त्यसको मर्म अनुसार समग्र राजनीतिको पुनर्गठन सहित व्यापक वैकल्पिक राजनीतिक ध्रुवीकरण गर्दै भरपर्दो बलियो वैकल्पिक राजनीतिक शक्तिको निर्माण गर्ने विषयमा छलफल केन्द्रित भएको बाबुराम भट्टराईको सचिवालयले जानकारी दिएको छ। उता नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आज बृहत्तर जनप्रदर्शन र जनसभा गर्ने भएको छ। प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले शिलापत्रलाई दिएको जानकारी अनुसार आज दिउँसो 12 बजे शान्ति बाटिकामा बृहत्तर र्याली सुरु हुनेछ भने दिउँसो 1 बजे भृकुटी मण्डपमा आमसभा गरिनेछ। सभामा महासचिव विप्लव लगायत शीर्ष नेताहरूले बोल्ने कार्यक्रम तय गरिएको छ। नेकपाले अहिलेको सरकार विघटनको माग राखेको छ। राष्ट्रिय स्वाधीनता, समाजवाद र सर्वपक्षीय अन्तरिम सरकार गठन हुनुपर्छ। प्रवक्ता प्रकाण्डले भने आम जनताको समस्या सम्बोधन गर्न तथा संविधान पुनर्लेखन लगायतका विषयमा हालको सरकारले काम गर्न सक्दैन। पार्टीले जेनजी आन्दोलनपछिको विकसित राजनीतिक घटनाक्रमबारे आफ्नो धारणा सार्वजनिक गर्ने तयारी समेत गरेको जनाइएको छ। त्यस्तै जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित आयोगले नखु कारागारमा तत्कालीन जेलर सत्यराज जोशीको मोबाइल परीक्षणका लागि प्रहरीको डिजिटल फोरेन्सिक ल्याब डीएलएफमा पठाएको छ। जोशीले दिएको बयानको सत्यता परीक्षणका लागि थप विवरण खुल्ने सम्भावना कारण मोबाइल फोनलाई त्यहाँ पठाएको आयोग स्रोतले जनाएको छ। आयोगले शुक्रबार लिएको बयानको क्रममा उनले भदौ 24 गते नखु कारागारबाट राजसभा सभापति रवि लामिछानेको बाहिर निस्किएको 1.5 घण्टापछि मात्र एक पत्रमा हस्ताक्षर गरेको स्वीकार गरेका छन्। गृह मन्त्रालयका तत्कालीन सचिव सहित उच्च पदस्थ हाकिमहरूको दबाव उक्त पत्रको बेहोरा नपढी हस्ताक्षर गरेको र लामिछानेले रिहा गर्ने पत्र हुन सक्ने बताएका थिए। लामिछानेको रिहाई लगायतै देशभरका कारागारबाट बन्दी भाग्ने कारागार तोडफोडसँगै सर्वोच्च सहित विभिन्न तहका अदालतका कागजात नष्ट भएका थिए। उक्त कार्यमा तत्कालीन जेलर जोशीको कसले कस कसले सम्पर्क गरे, के कस्ता कुराकानी गरे भन्ने आदान प्रदान भए भन्ने कुरा विस्तृत बुझ्नुपर्ने कारण मोबाइल फोरेन्सिक ल्याबमा पठाएको आयोगको स्रोतले बताएको छ। आयोगले बिहिबार आजदेखि घटनासँग सम्बन्धित प्रहरी कमान्डरहरूको बयान लिने भइसकेको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माले आजबाट उनीहरूको बयान सुरु हुने बताएका छन्, तर कोबाट बयान सुरु हुने भन्ने बारे केही बताएनन्। सुरु हुन्छ तर कोबाट हुन्छ भन्ने कुरा अहिले नभनौँ उनले बताएका छन्।